नेपाली च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई म नमस्कार अभिवादन भन्न चाहन्छु। र जसले सपोर्ट गरिरहनु भएको छ, जसले यो च्यानल हेरिरहनु भएको छ, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूकै कारणले गर्दाखेरि आज यो च्यानलले 1000 भन्दा बढी सब्सक्राइबर प्राप्त गरेको छ। त्यसका लागि तपाईँ सम्पूर्ण सब्सक्राइबर साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज म तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यदि तपाईँ 12 पास गर्नुभएको छ र 12 क्लासभन्दा माथि पनि पास गर्नुभएको छ भने तपाईँको एलिजिबिलिटी अथवा तपाईँको योग्यता क्षमता अनुसारको इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ एन.आई.सि. लघुवित्त संस्थाले चाहिँ एनाउन्स गरेको छ। त्यो चाहिँ तपाईँहरूले फिलअप गरेर त्यसमा जागिरी पनि हुन सक्नुहुन्छ, अथवा तपाईँले आफू त्यस्तो हुनुहुन्न र तपाईँहरूले भिडियो हेर्नुहुँदैछ भने तपाईँको घर परिवारमा, तपाईँको छरछिमेकमा 12 पास प्लस त्योभन्दा माथि क्वालिफिकेसन भएको कोही भाइ बहिनी हुनुहुन्छ, उहाँहरूलाई पनि यो भिडियो सेयर गरेर जानकारी गरेर तपाईँहरूले यसबाट लाभ लिनको लागि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र त्यसका लागि तपाईँहरूलाई म ढिलो नगरिकन घरमै बसेर मोबाइलबाट वा तपाईँको कम्प्युटरबाट तपाईँहरूले अनलाइन फर्म भर्न सक्नुहुन्छ र त्यो जब अपर्च्युनिटीमा तपाईँ सहभागी हुन सक्नुहुन्छ र क्वालिफाई हुनुभयो भने तपाईँ जागिरी पनि हुने प्राय निश्चित छ। त ढिला नगरिकन तपाईँहरूलाई म मेरो कम्प्युटर स्क्रिनमा लिएर जान चाहन्छु। सर्वप्रथम तपाईँले गुगल क्रोम ब्राउजर, सर्वप्रथम तपाईँहरूले गुगल क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ। त्यो खोलिसकेपछि तपाईँले यसको सर्च बक्समा एन.आई.सि. लघुवित्त niclaghuvitta.com खोल्नुभयो भने तपाईँले सबैभन्दा पहिला एन.आई.सि. लघुवित्त भन्ने जुन सर्च रिजल्ट प्राप्त गर्नुहुन्छ त्यसलाई तपाईँले खोल्नुपर्ने हुन्छ। त्यो खोलिसकेपछि तपाईँको डिस्प्लेमा सबैभन्दा पहिले एउटा विन्डो आउँछ। त्यो विन्डो कर्मचारी आवश्यकता भनेर यहाँ लेखेको छ, यस्तो आउँछ। यसलाई तपाईँ क्रस गरिदिनु होला। हामी चाहिँ कसरी त्यो जब अपर्च्युनिटीको लागि अनलाइन फर्म भर्न सक्छौँ भन्ने बारेमा जानकारी दिन गइरहेको छ। तसर्थ यो जुन छ पपअप म्यासेज, यसलाई चाहिँ म क्लियर गर्न चाहन्छु। यो क्रस बटनमा तपाईँले हानिसकेपछि त्यो हटेर जान्छ। अब तपाईँ यो जुन एन.आई.सि. लघुवित्त स्ट्यान्ड संस्था लिमिटेड साथीसँगै सबल बन्दै भन्ने जुन छ यो ट्याब छ माथिल्लो मेनु, त्यसको चाहिँ फर्म एन्ड डाउनलोड्स भन्ने चाहिँ क्यारियर भन्ने ट्याबमा गएर तपाईँले क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि तपाईँले यस्तो विन्डो देख्नुहुन्छ। यो विन्डोमा करेन्ट भ्याकेन्सिज भनेको छ। करेन्ट भ्याकेन्सीमा 1 देखि 15 नम्बरसम्म तपाईँले देख्नुहुनेछ र यसको चाहिँ जब कोड छ, पोस्टेड डेट छ, त्यस पछाडि एप्लिकेसन डेडलाइन भनेको अन्तिम कहिलेसम्म भर्नुपर्ने हो त्यहाँ छ। यहाँ 8/23 गतेसम्म भर्नुपर्ने छ, 2021 8/23। 8 भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त 23सम्म तपाईँले भर्नुपर्ने हुन्छ। त त्यस पछाडि एक्सनमा चाहिँ भ्यू डिटेलमा तपाईँ हेर्नुपर्छ, तपाईँ कुन चाहिँ पोस्टको लागि चाहिँ इलिजिबल हुनुहुन्छ अर्थात् योग्य हुनुहुन्छ, तपाईँले यहाँ हेरेपछि थाहा पाउनुहुन्छ। म सबैभन्दा 15 नम्बरको तपाईँलाई देखाउन चाहन्छु। ट्रेनिङ कन्ट्र्याक्ट एसिस्टेन्ट भनेको छ, फ्यु भनेको छ, केही नम्बरमा भनेको छ। अब यसको रिक्वायरमेन्ट चाहिँ के के हो त भन्दाखेरि जब कोड भनेको 15 हो। मलाई जहाँसम्म लाग्छ यो 15 नम्बरको सिरियल नम्बर भएको, त्यसैले जब कोड 15 भयो। ट्रेनिङ भने कन्ट्र्याक्ट एसिस्टेन्ट भनेको फ्यु, केही नम्बर कति हो यसको खुलाएको छैन। अरू यो पोस्टेड डेट भनेको कहिले यो एनाउन्स भएको थियो यहाँ लेखेको छ, 9 गते 8/9 अगस्त, त्यस पछाडि 23 गतेसम्म यो भरिसक्नुपर्नेछ। Location designated branches across the country, देशैभरि तपाईँ जहाँ पनि जान सक्नुहुन्छ, तपाईँलाई पठाउन सक्छ। क्वालिफिकेसन भनेको intermediate degree on from a recognized institution भनेको 12 पास गरेको हुनुपर्नेछ तपाईँले, या त आइए पास गरेको। एक्सपिरियन्स फ्रेसर can apply भनेको छ। फ्रेसर भनेको बुझ्नुहुन्छ होला, नयाँ मान्छेले पनि यसमा भर्न सक्छ। अब age not below 18 years भनेको छ, 21 वर्ष 18 वर्षभन्दा मुनिकोले यसमा भर्न पाउँदैन भने not exceeding 35 years as on application deadline भनेको छ। अब तपाईँको यो एप्लिकेसन भर्दाखेरि तपाईँ 35 वर्ष नआएको हुनु हुँदैन, 18देखि 35 वर्षको बिचको मान्छेले भर्न पाउँछ। अब यहाँ note, priority will be given to those with the teaching experience भनेको छ। टिचिङ एक्सपिरियन्स भनेको पढाउने मान्छेहरूलाई, जो पढाउने एक्सपिरियन्स छ उहाँहरूलाई। Social mobilizer on NGO INGO sector भनेको काम, एनजिओ आइएनजिओमा नन गभर्मेन्ट भनेको सरकारी गैर सरकारी संस्थामा काम गरेको मान्छेहरूलाई यसमा फ्रेसर भनेको नयाँ मान्छेहरूलाई। तर प्रायोरिटी चाहिँ कसलाई दिइन्छ भन्दाखेरि आइएनजिओ र एनजिओमा काम गरेको वा टिचिङ पेसामा आबद्ध भएको मान्छे, त्यसलाई चाहिँ प्रायोरिटी दिइन्छ। अब यति हेरिसकेपछि तपाईँको क्वालिफिकेसन 12 हो, अर्थात् इन्टरमिडिएट हो। तपाईँको उमेर 18देखि 35को बिचको हो भने तपाईँ यसमा भर्न सक्नुहुन्छ। फ्रेसर मान्छेहरूले भर्न सक्छ। त्यसको लागि तपाईँले यो एप्लाई बटनमा क्लिक गर्नुपर्ने हुन्छ। एप्लाई बटनमा क्लिक गरिसकेपछि तपाईँको यस्तो विन्डो आउँछ। यहाँ apply for training contract assistant भनेको छ। अब यहाँ सबैभन्दा पहिले तपाईँले फर्स्ट नेम भनेको के हो, जे हो त्यही भर्नुपर्ने हुन्छ। मिडल नेम बहादुर कुमार यस्तो प्रसाद छ भने मिडल नेम, लास्ट नेम भनेको त आफ्नो थर यहाँ लेख्ने। डेट अफ बर्थ कति, 18 वर्ष भनेको छ, त्यसो कारण यो डेट अफ बर्थ हाल्नु पऱ्यो। एज कति पुगेको त्यो हाल्नु पऱ्यो। जेन्डर भनेको पनि हाल्नु पऱ्यो तपाईँको मेल फिमेल। म्यारिटल स्टाटस भनेको तपाईँले बिहा अविवाहित, सिङ्गल भनेको बिहा नगरेको, म्यारिड बिहा गरेको, विडोड भनेको चाहिँ तपाईँलाई श्रीमान श्रीमतीहरू मरेको हुनसक्छ, विडोड, डिभोर्स्ड भनेको पार्पाचोके गरेको। त्यसै गरी नेसनालिटी भनेको छ नेप्लिज, अब तपाईँ नेपाली नै हुनुहुन्छ होला भन्ने मेरो विश्वास छ। त्यसै गरी सिटिजन नम्बर भनेको यहाँ सिटिजन नम्बर हाल्नुपर्छ। अर्को इन्फर्मेसन छ तपाईँको कन्ट्याक्ट इन्फर्मेसन छ, वार्ड नम्बर भनेको छ, टोल वार्ड नम्बर, यो वार्ड नम्बर कतिमा तपाईँ बस्नुहुन्छ, कुन गाउँपालिका, नगरपालिका, महानगरपालिका कहाँ बस्नुहुन्छ, स्थानीय तह, त्यसको वार्ड नम्बर र टोल हाल्नुपर्ने हुन्छ। त्यसपछि यहाँ नाम लेख्नुपर्ने हुन्छ, स्थानीय तहको, नगरपालिका, गाउँपालिका, महानगरपालिका। त्यसै गरी डिस्ट्रिक्ट तपाईँको कहाँ हो, त्यो डिस्ट्रिक्ट यहाँ तपाईँको यहीँ देखाउँछ लिस्टमा, त्यो छानेर तपाईँ जुन जिल्लाको तपाईँ त्यही जिल्लाको यहाँ हाल्नुपर्ने, लेख्नुपर्ने हुन्छ। टेम्पोररी एड्रेस भए तपाईँले टेम्पोररी एड्रेस तपाईँ कहीँ बसिरहनु भएको छ, आफ्नो जन्म ठाउँ, जन्मस्थान वा पर्मानेन्ट घरभन्दा बाहिर बसिरहनु भएको छ भने त्यो ठेगाना पनि हाल्नुपर्ने हुन्छ। तपाईँले इमेल हाल्नुपर्ने हुन्छ यहाँ। टेलिफोन नम्बर तपाईँको छ भने त्यहाँ हाल्ने, नभए सेल नम्बर, मोबाइल नम्बर पक्कै तपाईँसँग होला, त्यो हाल्नुपर्ने हुन्छ। त्यसै गरी एजुकेसनल ब्याकग्राउन्ड भनेको छ, तपाईँको कति पढ्नु भएको छ। यसको मैले जुन अहिले भर्न तपाईँहरूलाई सिकाइरहेको छु त्यसको चाहिँ प्लस इन्टरमिडिएट लेभल हो या जे हो त्यही तपाईँले नेम अफ डिग्री यहाँ लेख्नुपर्छ। मास्टर डिग्री हो कि ब्याचलर हो कि इन्टरमिडिएट हो कि यो कोलममा लेख्ने। कलेज कहाँबाट पास गर्नुभएको त्यहाँ, युनिभर्सिटी बोर्ड कुन हो त्यो, तपाईँको कलेज कहाँ एफिलिएटेड थियो, तपाईँ त्रिभुवन युनिभर्सिटीमा, पूर्वाञ्चलमा, पोखरा या काठमाडौँ कुन युनिभर्सिटीमा त्यो लेख्नुपर्छ। पर्सेन्टेज कति हो वा जिपिए कति हो त्यो लेख्नुपर्छ। पास्ट इयर कहिले पास गर्नुभएको त्यो तपाईँले यहाँ लेख्नुपर्छ। र तपाईँसँग एउटाभन्दा बढी डिग्री छ भने तपाईँले यहाँ एड गर्नुपर्ने हुन्छ र अर्को ठाउँ फेरि तपाईँले माथि भरे जस्तै भर्नुपर्ने हुन्छ। र अर्को छ तपाईँको वर्क एक्सपिरियन्स भनेको छ। अब तपाईँ कहाँ काम गर्नुभयो त, यो जागिरको लागि तपाईँ टिचिङ पेसामा आबद्ध भएको भए राम्रो भनेको छ, एनजिओ आइएनजिओमा काम गरेको भए राम्रो भनेको छ। त्यसैले अर्गनाइजेसन कुन संस्थामा काम गर्नुहुन्छ यो बक्समा लेख्नुपर्ने हुन्छ। डिपार्टमेन्ट केमा काम गर्नुहुन्छ तपाईँ, त्यो डिपार्टमेन्ट भनेको हुनसक्छ तपाईँको कुन फ्याकल्टी हुन्छ नि हरेक संस्थामा त्यसरी लेख्नुपर्ने हुन्छ। त्यसै गरी पोजिसन के थियो त्यो लेख्नुपर्ने हुन्छ। कहिलेदेखि काम सुरु गर्नुभयो त्यो डेट लेख्ने र कहिलेसम्म गर्नुभयो त्यसको लास्ट डेट लेख्ने। त्यसै गरी references, please list two personal professional academic references भनेको छ। तपाईँले चिने जानेको आफन्त कोही मान्छे यहाँ लेखिदिनु पर्ने हुन्छ, नाम लेख्नु, फुल नेम भनेको यहाँ लेखिदिनु। त्यसै गरी रिलेसनसिप के हो त, साथी हुनसक्छ, आफन्त हुनसक्छ, काका, बडौ, दाजु, भाइ जे हुनसक्छ, कम्पनी कहाँ गर्छ त्यो लेखिदिनु, उसको फोन नम्बर र उसको ठेगाना यहाँ जसरी भर्नुहुन्छ दुईजनाको लेख्नुपर्ने भएको छ, त्यसैले दुईजनाको नाम यहाँ फुल नेम एउटाको यहाँ एउटाको यहाँ र सेम तपाईँले भर्नुपर्ने हुन्छ। र अर्को छ एडिसनल इन्फर्मेसन भनेको छ, तपाईँ प्रिफर्ड डिस्ट्रिक्ट कहाँ काम गर्न चाहनुहुन्छ, त्यो कुन जिल्लामा तपाईँलाई जाँदा चाहिँ सहज हुन्छ त्यो जिल्लाको यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसको ल्याङ्ग्वेज तपाईँलाई के के आउँछ त्यो ल्याङ्ग्वेज नेपाली, इङ्ग्लिस, आफ्नो मातृभाषा के आउँछ त्यो लेखिदिने। कम्प्युटर सम्बन्धी ज्ञान छ भने तपाईँले लेखिदिने, कुन तहको कम्प्युटर ज्ञान लिनुभएको छ तपाईँले, बेसिक, इन्टरमिडिएट, एडभान्स यो तपाईँ लेख्नु, yes I have computer knowledge पनि लेख्न सक्नुहुन्छ। अवार्ड, यदि कामको सिलसिलामा तपाईँले चाहिँ पर्फर्मेन्सको आधारमा कुनै अवार्ड जित्नु भएको छ, यस I have award पनि भन्न सक्नुहुन्छ। एक्सपेक्टेड स्यालेरी हुनसक्छ तपाईँको कति हो त, अब 20,000, 30,000, 40,000 कति हो, तपाईँलाई कति एक्सपेक्ट गर्नुभएको छ त्यो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। ड्राइभिङ लाइसेन्स भएदेखि यस लेखिदिनु होला, छैन भने नो लेखिदिनु होला। त्यसै गरी भेहिकल्स, गाडी छ, मोटरसाइकल छ भने तपाईँले यहाँ लेख्नु होला, अरू भेहिकल छ भने पनि छ भने यस, छैन भने नो। त्यसै गरी have applied before भनेको छ, पहिले तपाईँले यो जागिरको लागि भर्नु भएको छ भनेको छ, छैन भने नो गरिदिने, छ भने यस गरिदिने। अब तपाईँको आउँछ मेन करिकुलम भिटे। करिकुलम भिटे भन्छ त्यो तपाईँको सम्पूर्ण डेटा हुन्छ, त्यसको तपाईँको समरी हुन्छ तपाईँको, त्यो चाहिँ तपाईँले कम्प्युटरमा बनाएर राख्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ तपाईँले यहाँ ब्राउज गरेर अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि तपाईँले I'm not रोबोटमा क्लिक गर्ने, त्यस पछाडि यो जुन छ सबमिट बटन, सबमिट बटनमा क्लिक गरिदिनु होला।
अब मैले तपाईँलाई यहाँ सरस्वती सबै कुराहरू देखाएँ। म तपाईँलाई एकपल्ट ब्याक लिएर जान्छु। तपाईँ चाहिँ कुन पोस्टको लागि एलिजिबल हुनुहुन्छ अर्थात् योग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको जुन छ क्यारियरमा क्लिक गरिसकेपछि जुन सुरुको विन्डो आउँछ, त्यो विन्डो जुन भ्यू डिटेल छ, तपाईँले एकपल्ट सरसर्ती यो भ्यू डिटेल चाहिँ हेर्नुपर्ने हुन्छ। यो भ्यू डिटेल हेरिसकेपछि तपाईँलाई चाहिँ तपाईँको रिक्वायरमेन्ट अनुसारको तपाईँको क्वालिफिकेसन छ कि छैन, तपाईँको एक्सपिरियन्स छ कि छैन, सबै यो भ्यू डिटेलमा तपाईँले देख्नुहुनेछ। अघि पनि मैले यहाँ देखाएको थिएँ, जसरी कहाँ काम गर्ने लोकेसन अफिस बनेपा यो भने जस्तै यसरी यो भ्यू डिटेल तपाईँले हेर्न सक्नुहुनेछ। भ्यू डिटेल देखिसकेपछि चाहिँ त्यो अनुसारले तपाईँले यसमा फर्म भर्न सक्नुहुन्छ। तसर्थ यो जुन भ्यू डिटेल छ त्यहाँ चाहिँ फरक फरक रिक्वायरमेन्टहरू चाहिँ फरक फरक जागिरको लागि फरक फरक रिक्वायरमेन्ट र आवश्यकताहरू त्यहाँ तपाईँले देख्नुहुनेछ। यसरी तपाईँ घरमै बसेर यो जुन एन.आई.सि. लघुवित्तको जुन जब अपर्च्युनिटी छ त्यसमा तपाईँ सहभागी हुन सक्नुहुन्छ, फर्म भर्न सक्नुहुनेछ र आफ्नो क्षमता अनुसार, आफ्नो योग्यता र तयारी अनुसार तपाईँ यसमा चाहिँ सिलेक्टेड पनि हुन सक्नुहुनेछ। यदि भइहाल्यो त भइहाल्यो, राम्रो कुरा भइहाल्यो। यदि भइहालेन भने पनि तपाईँले चाहिँ सहभागी भएर अनुभव लिन सक्नुहुन्छ र अन्य आउँदा चाहिँ भावी यस्ता अपर्च्युनिटीहरूमा चाहिँ तपाईँले त्यो अनुभवलाई क्यापिटलाइज गर्न सक्नुहुन्छ, साट्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छ। त आजको भिडियोमा तपाईँहरूसँग यति नै भन्दै बिदा माग्नुभन्दा अगाडि तपाईँहरूले यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला र च्यानल तपाईँहरू च्यानलमा पहिलो हुनुहुन्छ, पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म भने बिदा हुन्छु। हवस् त, नमस्ते।